समुद्रमा उठ्ने छालको अगाडि किनारमा एक गुरुको अत्यन्तै अद्भुत आश्रम थियो। जति अद्भुत त्यो आश्रम थियो, त्योभन्दा बढी अद्भुत त्यहाँ बस्ने गुरु थिए। ती सन्यासीले आफ्नो पुरा जीवन विज्ञान र आध्यात्मको नाममा समर्पण गरेका थिए। सन्ध्याकालमा नजिकैका गाउँबाट केही युवाहरू ती सन्यासीका उपदेशहरू सुन्नका लागि आश्रममा आइपुग्थे। एक दिन सन्ध्याको उपदेशमा एक युवकले गुरुसँग प्रश्न गर्यो। उसले भन्यो, गुरुदेव, मेरो मन निकै विचित्र छ। म बारम्बार आफैसँग भन्छु कि यो गल्ती म अब फेरि गर्ने छैन, तर हरेक पटक म त्यही गल्ती दोहोऱ्याइदिन्छु। म सोच्दछु कि अतीतमा मबाट भएका गल्तीहरूका लागि अब पश्चाताप गर्दिन, तर मेरो मन सधैँ पीडाले भरिन्छ। तपाईँ भन्नुहुन्छ कि ध्यानले सबै दुःखहरू मेटाइदिन्छ, तर म प्रत्येक दिन ध्यान गर्छु, तर पनि ध्यानले मलाई कुनै लाभ दिएको छैन। यस्तो किन हुन्छ? म के गरौँ? कृपया मेरो मार्गदर्शन गर्नुहोस्। सन्यासीले सबैको समस्या समाधान गर्दै कुरा गर्न थाले। उहाँले भन्नुभयो, सुरुवाती ध्यान नै सबैभन्दा कठिन हुन्छ, किनभने सुरुमा मानिसको मनलाई बस्ने बानी हुँदैन, त्यो यताउता भागदौड गरिरहन्छ, अतीतका घटनाहरू सम्झन्छ, तर ध्यानलाई एउटै ठाउँमा टिकाउन सक्दैन। प्राचीन समयमा जब कुनै शिष्य आफ्नो गुरुकोमा ध्यान सिक्नका लागि पुग्थ्यो, तब गुरु उस शिष्यलाई ब्रह्म मुहूर्तमा ध्यान गर्न भन्नुहुन्थ्यो, किनभने ब्रह्म मुहूर्त सृष्टिको समय हो। यस समयमा सम्पूर्ण प्रकृति नयाँ दिनको सुरुवात गर्छ। चराहरू रुखका हाँगामा बसेर चिच्याउन थाल्छन्, कुखुराले बास्न थाल्छ, कमलको फुल फुल्छ र सम्पूर्ण प्रकृति सौन्दर्यले भरिन्छ। प्राचीन शास्त्रहरू अनुसार 24 घण्टालाई 30 मुहूर्तमा बाँडिएको छ, जसमा हरेक मुहूर्त 48 मिनटको हुन्छ। ब्रह्म मुहूर्तको सुरुवात सूर्योदय हुनुभन्दा 1 घण्टा 36 मिनट अघि हुन्छ। विभिन्न ऋतुअनुसार सूर्योदयको समय फरक फरक हुने गर्छ। ब्रह्म मुहूर्तको समय पनि विभिन्न ऋतुअनुसार फरक फरक हुन्छ। गर्मीयाममा यदि सूर्य बिहान 6 बजे उदाउँछ भने ब्रह्म मुहूर्तको सुरुवात त्यसभन्दा 1 घण्टा 36 मिनट अघि अर्थात् 4 बजेर 24 मिनटमा हुन्छ। त्यस्तै जाडोमा यदि सूर्य बिहान 7 बजे उदाउँछ भने ब्रह्म मुहूर्तको सुरुवात 5 बजेर 24 मिनटमा हुन्छ। सरल भाषामा भन्नुपर्दा बिहान 4 बजेदेखि 6 बजेसम्मको समय नै ब्रह्म मुहूर्तको समय हो। यही त्यो समय हो जब मन्दिरका ढोका खुलाइन्छन्, ऋषि मुनिहरू नदीमा स्नान गरेर ध्यान साधनामा लीन हुन्छन्। यही बेला कमलका फुलहरू पनि फुल्न थाल्छन्, मन्दिरका ढोका खुल्छन् र सम्पूर्ण वातावरण पवित्र बनिरहेको हुन्छ। अब विस्तृत रूपमा बुझौँ कि यस समयमा हाम्रो शरीरमा के कस्ता परिवर्तनहरू हुन्छन्। आयुर्वेदका अनुसार मानव शरीर तीन ऊर्जाहरू अर्थात् तीन दोषहरूबाट बनेको हुन्छ, वात, पित्त र कफ। यही तीन ऊर्जाहरूले नै हामीलाई पूर्ण रूपमा सञ्चालित गर्छन्। यदि यी दोषहरूको सन्तुलन शरीरमा बिग्रन थाल्यो भने हामी विभिन्न प्रकारका रोगहरूले ग्रस्त हुन थाल्छौँ। यी तीनमध्ये सबैभन्दा मुख्य ऊर्जा वात हो। वातको सन्तुलन बिग्रदा शरीरमा 80 प्रकारका रोगहरू उत्पन्न हुन्छन्। पित्तको सन्तुलन बिग्रदा 40 प्रकारका र कफको सन्तुलन बिग्रदा 20 प्रकारका रोगहरू जन्म लिन्छन्। यसरी हेर्दा यी तीन दोषहरूमध्ये वात सबैभन्दा महत्त्वपूर्ण हुन्छ। वात हाम्रो शरीरमा सबैभन्दा सक्रिय बिहान 2 बजेदेखि 6 बजेसम्म रहन्छ। त्यसैले ब्रह्म मुहूर्तभन्दा अघि उठ्ने मानिसहरूको वात सधैँ सन्तुलनमा रहन्छ। यही कारणले उनीहरूको पेट राम्रोसँग सफा हुन्छ, उनीहरू कुनै रोगले ग्रस्त हुँदैनन्, सधैँ ऊर्जावान रहन्छन्। उनको मुख कमल जस्तै चम्किलो देखिन्छ र उनीहरूमा असीम सौन्दर्य उत्पन्न हुन्छ। त्यस्ता मानिसहरू सधैँ आनन्दमा बस्छन् र कुनै पनि कार्यमा सहजै ध्यान केन्द्रित गर्न सक्छन्। जो कुनै व्यक्ति बुद्धिमान हुन्छन् उसले यो समय व्यर्थ जान दिँदैनन्। अष्टाङ्ग हृदय जुन आयुर्वेदको एक प्रसिद्ध श्रृङ्खला हो, त्यसमा लेखिएको छ कि आत्मज्ञानका लागि सबैभन्दा योग्य समय ब्रह्म मुहूर्त नै हो। जो मानिसहरू ध्यानमा गहिरिन चाहन्छन्, आत्मा खोज गर्न चाहन्छन्, तिनीहरूका लागि ब्रह्म मुहूर्तको समय कुनै वरदानभन्दा कम हुँदैन। यो त्यस्तो समय हो जब सम्पूर्ण प्रकृतिले नयाँ दिनको सुरुवात गर्छ। त्यसैले अतीतका सबै कुरा पछाडि छोडिदिन्छ। दिनको अन्य समयमा ध्यान गर्दा विचारहरूले तपाईलाई विचलित गर्न सक्छ र तपाई ध्यानमा मन लगाउन सक्नुहुन्न। तर ब्रह्म मुहूर्तमा जब नयाँ दिनको आरम्भ हुन्छ तब तपाईको मन र मस्तिष्क पूर्ण रूपमा खाली हुन्छ र ध्यानमा गहिरिनु अत्यन्तै सजिलो बन्छ। एकपटक तथागत अर्थात् बुद्धका प्रिय शिष्य आनन्दले सोधेका थिए, हे तथागत, ब्रह्म मुहूर्तको समय तपाईका लागि कति महत्त्वपूर्ण छ? यस प्रश्नमा तथागत गौतम बुद्धले उत्तर दिनुभयो, जसरी माछाका लागि पानी आवश्यक हुन्छ त्यसरी नै आनन्द, ध्यान र शून्यताको जीवन जिउनका लागि ब्रह्म मुहूर्तको ठिक समयमा उठ्नु र स्नान गरेर ध्यानमा बस्नु आवश्यक हुन्छ। यदि तपाईको यात्रा आनन्दतर्फ होइन र तपाई दुःख र कष्टरूपी जीवन नै बाँच्न चाहनुहुन्छ भने तपाईका लागि ब्रह्म मुहूर्तको कुनै अर्थ छैन। तर यदि तपाई आफ्नो जीवनमा आनन्द खोज्न चाहनुहुन्छ, खुसी चाहनुहुन्छ र सधैँ ऊर्जाले भरिपूर्ण महसुस गर्न चाहनुहुन्छ भने बुद्धिमानहरूको जस्तै तपाईले पनि ब्रह्म मुहूर्तको समय पूर्ण सदुपयोग गर्नै पर्छ। सबै युवाहरू सन्यासीका कुरा अत्यन्त ध्यानपूर्वक सुन्दै थिए। त्यसपछि सन्यासीले ब्रह्म मुहूर्तलाई वैज्ञानिक दृष्टिकोणबाट बुझाउँदै सबै युवकहरूलाई बताउन थाले कि हाम्रो मस्तिष्कको माथिल्लो भागमा पिनियल ग्ल्यान्ड नामको एउटा ग्रन्थि हुन्छ जसले मेलाटोनिन नामक एउटा हर्मोन रिलिज गर्छ, जुन हाम्रो शरीरमा आनन्दको उत्पत्तिको कारण हुन्छ। यही त्यो हर्मोन हो जसको सन्तुलित र पर्याप्त मात्रामा पिनियल ग्रन्थिबाट स्राव हुने क्रममा हामी बढी आनन्दित रहन्छौँ। तर जब हामी सूर्यको सम्पर्कमा आउँछौँ, यो मेलाटोनिन नामक हर्मोन स्वत घट्न थाल्छ। यही कारणले जो मानिस ढिलो उठ्ने गर्छन् ती मानिसहरू प्राय कुनै विशेष कारण बिनै तनावरहित महसुस गर्न सक्दैनन्। उनीहरूलाई आफूभित्रको तनावको कारण नै थाहा हुँदैन। ससाना कुरामा रिस उठ्नु, झर्को मान्नु, चिडचिडापन देखाउनु, यी सबै स्वभाव ती मानिसहरूमा विकसित हुन्छन्। शरीर र मन मस्तिष्कमा हुने धेरै समस्याहरूको कारण नै यही हो कि पिनियल ग्रन्थिबाट मेलाटोनिन हर्मोन ठिकसँग स्राव हुन छोड्छ। यही कारणले केही मानिसहरूको स्वभाव असन्तुलित बन्न जान्छ। ब्रह्म मुहूर्तपछि आउने समयलाई सूर्योदय मुहूर्त वा समुद्र मुहूर्त पनि भनिन्छ, जसमा शरीर र मनको गति सक्रिय बन्छ। यस समयमा पिनियल ग्रन्थिमा सूर्यका किरणहरू सिधा पर्छन् र सेरोटोनिन नामक अर्को हर्मोन स्राव हुन्छ, जसले हाम्रो मन र मस्तिष्कमा ऊर्जा र ताजगी भरिदिन्छ, जसका कारण हामी दिनभरका सबै कार्यहरू सजिलै सम्पन्न गर्न सक्षम हुन्छौँ। चरक संहितामा लेखिएको छ कि जो व्यक्ति हरेक दिन ब्रह्म मुहूर्तमा उठ्छ उसको बुढ्यौलीको गति सुस्त हुन्छ, अर्थात् जसको अनुहारमा समयभन्दा पहिले झुर्रिया देखिन थालेका छन् वा जसको कपाल सेतो हुन थालेको छ, ती मानिसहरूले यदि नियमित रूपमा ब्रह्म मुहूर्तमा उठ्ने अभ्यास गरे भने केही समयमै उनीहरू पत्ता लगाउनेछन् कि उनका अनुहारका झुर्रिया हराइसकेका हुनेछन् र कपाल पुनः स्वस्थ भइसकेको छ। त्यसपछि एक युवकले सन्यासीलाई सोध्यो, गुरुदेव, केही मानिसहरू ब्रह्म मुहूर्तमा उठ्न सक्दैनन्। यस्ता मानिसहरूले कसरी ब्रह्म मुहूर्तमा उठ्ने अभ्यास गर्न सक्छन्? कृपया यसको मार्गदर्शन गर्नुहोस्। सन्यासीले उत्तर दिन थाल्नुभयो, ब्रह्म मुहूर्तमा उठ्नका लागि सबैभन्दा आवश्यक कुरा यो हो कि अघिल्लो रात तपाई उचित समयमा निन्द्रामा जानुपर्छ। यदि तपाई ठिक समयमा सुत्नुहुन्न भने तपाई ब्रह्म मुहूर्तमा पूर्ण ऊर्जासहित उठ्न सक्नुहुन्न। यदि तपाईले अघिल्लो रात सही समयमा निन्द्रा लिनु भएन भने ब्रह्म मुहूर्तमा उठेपछि पनि तपाई थाकेको महसुस गर्नुहुनेछ, निन्द्रा आउनेछ, शरीर भारी लाग्नेछ र तपाई पूर्ण रूपमा ध्यानमा मन केन्द्रित गर्न सक्नुहुने छैन। त्यसैले ब्रह्म मुहूर्तको समयको पूर्ण उपयोग गर्नका लागि योग निन्द्राको अभ्यास गर्नु अत्यावश्यक हुन्छ। योग निन्द्रामा क्रमशः गहिरो बन्दै जान्छ र केही समयमै शरीरले आवश्यक विश्राम प्राप्त गर्छ, जसले गर्दा तपाईको निन्द्रा पूर्ण हुन्छ। जो मानिसहरूले योग निन्द्राको अभ्यास गर्न चाहन्छन् तिनीहरूका लागि निर्देशित ध्यान सुन्नु उपयोगी हुन्छ। यसका लागि एउटा गाइडेड मेडिटेसन हाम्रो च्यानलमा अपलोड गरिएको छ, जसको लिङ्क भिडियोको अन्त्यमा दिइनेछ। तपाई सुन्नु अघि त्यो निर्देशित ध्यान सुनेर योग निन्द्राको अनुभव लिन सक्नुहुनेछ। यसले तपाईको निन्द्रा पहिलेभन्दा गहिरो र सन्तोषजनक बनाउँछ। त्यसपछि युवकले अर्को प्रश्न गर्यो, गुरुदेव, ब्रह्म मुहूर्तमा कुन प्रकारको दिनचर्या पालन गर्नुपर्छ? बिहान उठ्ने बित्तिकै सबैभन्दा पहिले के गर्नुपर्छ र कसरी ब्रह्म मुहूर्तको समयको पूर्ण सदुपयोग गर्न सकिन्छ? सन्यासीले सबैलाई चेतना दिँदै सम्झाउनुभयो, जति पनि योगी, महात्मा र सन्यासीहरू हुन्छन् तिनीहरू ब्रह्म मुहूर्तमा स्नान र शौच आदि गरेर सिधा ध्यानमा बस्छन्, किनभने यही समय ध्यान गर्ने सबैभन्दा सरल हुन्छ। यस समयमा विचारहरूको भट्काउ अत्यन्तै कम हुन्छ, किनभने यो दिनको सुरुवातको समय हो। नयाँ सृष्टि जन्मिएको हुन्छ। यस समयमा सम्पूर्ण वातावरण शून्यताबाट भरिएको हुन्छ। त्यसैले यस समयमा गरिएको 15 मिनेटको ध्यान दिनभरमा गरिएको 2 घण्टाको ध्यान बराबर हुन्छ। सन्यासीले थपे, यदि तपाईले केवल 15 मिनेट ध्यान गर्नुभयो भने पनि तपाई त्यही अनुभव गर्न सक्नुहुन्छ जुन अनुभव एक योगी, एक सन्यासी, एक महात्मा वा एक गुरु गहिरो ध्यानमा पुगेर प्राप्त गर्छ। त्यसैले सबैभन्दा पहिले ब्रह्म मुहूर्तमा उठेपछि स्नान र शौच आदि कार्य सकेर सिधै ध्यानमा प्रवेश गर। जुनसुकै प्रकारको ध्यान तिमी गर्दैछौ त्यसले फरक पार्दैन। जुन ध्यानको तिमी अभ्यास गर्दैछौ त्यस ध्यानको ब्रह्म मुहूर्तमा उठ्ने बित्तिकै अभ्यास गर्ने बानी बनाउनुपर्छ। केही समयपछि तिमी आफै अनुभव गर्नेछौ कि कति गहिरो आनन्द तिमीले प्राप्त गरिरहेका छौ। त्यति गहिरो ध्यान तिमीले कहिल्यै अनुभव गर्न पाउने छैनौ जति गहिरो ध्यान तिमी ब्रह्म मुहूर्तमा अनुभव गर्न सक्छौ। जसले ध्यानको यात्रा अहिले मात्र सुरु गरेका छन् वा सुरु गर्न चाहन्छन् उनीहरूका लागि त ब्रह्म मुहूर्त एक वरदान साबित हुनेछ। सन्यासीले चेतावनी दिँदै भने, केही मानिसहरू ब्रह्म मुहूर्तमा उठेपछि पनि त्यस समयको सही उपयोग गर्न सक्दैनन्। कोही आफ्नो मोबाइल चलाउन थाल्छन् त कोही कसैसँग कुरा गर्न थाल्छन्। तर यदि ध्यान गरेपछि तिमीलाई हिँड्ने इच्छा भएको छ भने चप्पल वा जुत्ता खोलेर हरियो घाँसमा नाङ्गै खुट्टा हिँड्नुपर्छ। यसले तिम्रो छालालाई र आँखालाई अत्यन्तै लाभदायक फाइदा पुर्याउनेछ। ध्यान र योगासन गरेपछि मानिसले ब्रह्म मुहूर्तमा शारीरिक अभ्यास अवश्य गर्नुपर्छ, किनभने यस समयमा शरीरबाट पसिना निस्कँदा हाम्रो रगतसम्म शुद्ध वायु अर्थात् अक्सिजन पुग्छ, जसले हाम्रो रक्त सञ्चारलाई अझ राम्रो बनाइदिन्छ र शरीरका सबै फोहोर पदार्थहरू बाहिर निकाल्छ। शारीरिक अभ्यास गरेपछि तिमी सारा दिन ऊर्जावान रहनेछौ, कहिल्यै अल्छी महसुस गर्ने छैनौ, थकान वा ढिला पनि हुने छैन। जससँग भेट्नेछौ तिमी जीवन्त ऊर्जा बोकेर भेट्नेछौ। मानिसहरू तिमीलाई भेटेर तिमीसँग कुरा गरेर प्रसन्न हुनेछन्, मन्त्रमुग्ध हुनेछन्। यही हो सफलताको सबैभन्दा ठूलो मन्त्र। जसले बिहान सबेरै उठेर ध्यान र शारीरिक अभ्यास गर्छ ती जीवनमा सबैभन्दा ठूलो उपलब्धि हासिल गर्न सक्षम हुन्छन्। अन्त्यमा सन्यासीले सबै युवाहरूलाई सम्झाउँदै भने, ब्रह्म मुहूर्तको समय हाम्रो जीवनको सबैभन्दा अमूल्य समय हो। त्यसैले यो समय अन्य गतिविधिहरूमा बर्बाद नगर्नुहोस्। यो समयलाई तिमी आफ्नो आध्यात्मिक र मानसिक उन्नतिको लागि अत्यन्तै राम्रोसँग प्रयोग गर्न सक्छौ र यसको सदुपयोग गर्न सक्छौ। त्यसपछि सन्यासीले सबैलाई प्रणाम गरेर त्यहाँबाट प्रस्थान गरे। प्रिय साथीहरू, तपाईहरूलाई आजको हाम्रो यो भिडियो कस्तो लाग्यो? यदि भिडियो मन पर्यो भने कमेन्ट बक्समा गएर कमेन्ट गर्न नभुल्नुहोला र हाम्रो च्यानललाई सब्सक्राइब गरेर बेल आइकन पनि अन गर्न नभुल्नुहोला। साथीहरू, फेरि पनि हामी यस्तै ज्ञानवर्धक भिडियोमा भेट्नेछौँ। तबसम्मको लागि बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।